सबैजनालाई नमस्कार। हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। साथीहरू, न्यादी हाइड्रोपावर कम्पनी लिमिटेडले आज आईपियो बाँडफाँड सम्पन्न गरिसकेको छ। आजको भिडियो अन्तर्गत रहेर हजुरहरूलाई मैले यस कम्पनीको आईपियो रिजल्ट हामीहरूले कति बजीसम्म हेर्न पाउँछौँ, त्यस्तै यस कम्पनीको आईपियो पर्यो परेन भनेर सजिलो तरिकाबाट रिजल्ट कसरी हेर्न सकिन्छ भनेर पनि हजुरहरूलाई प्र्याक्टिकली सिकाउनेछु। न्यादी हाइड्रोपावरको आईपियो हात पार्न सफल कतिजना भाग्यमानी भए, साथै यस कम्पनीले कतिसम्म चाहिँ ओपनिङ रेन्ज पाउन सक्छ लगायतका विषयहरूमा केन्द्रित रहेर हजुरहरूलाई जानकारी गराउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, किनकि आगामी दिनमा पनि शेयर बजार सम्बन्धी यस्तै नयाँ ताजा अपडेट लिएर हजुरहरूमाझ उपस्थित हुनेछु। अब भने विषयवस्तुतिर लागौँ। साथीहरू, यस न्यादी हाइड्रोपावर कम्पनी लिमिटेडले यही असौज 15 गतेदेखि असौज 19 गतेसम्मका लागि आईपियो बिक्री खुला गरेको थियो। यस कम्पनीले कुल 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता सेयर चाहिँ निष्कासन गरेको हो, जसमध्ये 5% अर्थात् 1,12,500 किता सेयर सामूहिक लगानी कोषलाई, 2% अर्थात् 45,000 किता सेयर कम्पनीका कर्मचारीका लागि हो भने बाँकी रहेको 20,92,500 किता सेयर सर्वसाधारणका लागि चाहिँ निष्कासन गरेको थियो। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइमी क्यापिटललाई नियुक्त गरेको यस कम्पनीको आइपिओमा चाहिँ अन्तिम दिन साँझसम्म आइपुग्दाखेरि झन्डै 23,57,166 आवेदकले 2,94,77,650 किताका लागि चाहिँ आवेदन दिएका थिए, जुन यस कम्पनीले निष्कासन गरेको किता सङ्ख्याको अनुपातमा झन्डै 14 गुणा बढी आवेदन परेको हो। मागभन्दा बढी आवेदन परेका कारण यस कम्पनीको आईपियो चाहिँ आज गोला प्रथा विधि मार्फत बाँडफाँड गरिएको छ। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको नक्साल स्थित ग्लोबल आइएमई क्यापिटलको कार्यालयमा आज बिहान 9 बजे आईपियो बाँडफाँड सम्पन्न भएको छ। गोला प्रथा विधि मार्फत आईपियो बाँडफाँड हुँदाखेरि चाहिँ 2,09,250 जना भाग्यमानी आवेदकहरूले यस कम्पनीको आईपियो हात पार्न सफल भएका छन् भने झन्डै 21.5 लाख आवेदकको चाहिँ हात खाली भएको छ। आईपियो परेका यहाँहरू सम्पूर्णलाई बधाई दिन चाहन्छु। साथै आईपियो नपरेका आवेदकहरूलाई चाहिँ आगामी दिनमा अन्य कम्पनीको आईपियो परोस् भन्ने अग्रिम शुभकामना पनि दिन चाहन्छु। त्यस्तै अब यस कम्पनीको आईपियो रिजल्ट कति बेलासम्म चाहिँ हामीहरूले हेर्न पाउँछौँ र सजिलो तरिकाबाट रिजल्ट कसरी हेर्ने भनेर प्र्याक्टिकली हजुरहरूलाई सिकाउन अघि हजुरहरूलाई चाहिँ मैले यस कम्पनीको कतिसम्म चाहिँ यस कम्पनीले ओपनिङ रेन्ज पाउन सक्छ भन्ने विषयमा चाहिँ थोरै जानकारी दिन चाहन्छु। कुनै पनि कम्पनीको आईपियो बाँडफाँड पश्चात नेप्सेमा सूचीकृत गर्नुपर्ने हुन्छ। नेप्सेमा सूचीकृत भइसकेपछि नेप्सेले उक्त कम्पनीको ओपनिङ रेन्ज तोक्ने गर्छ। साथीहरू, नेप्सेले ओपनिङ रेन्ज तय गर्दाखेरि उक्त कम्पनीको प्रति सेयर नेटवर्थ हेर्ने गर्छ र उक्त प्रति सेयर नेटवर्थको 3 गुणासम्म नेप्सेले ओपनिङ रेन्ज तोक्न सक्ने व्यवस्था भएका कारणले गर्दाखेरि जस्तो यस न्यादी हाइड्रोपावर कम्पनी लिमिटेडको आर्थिक वर्ष 2076-77 को वास्तविक प्रति सेयर नेटवर्थ भनेको 94 रुपियाँ 13 पैसा रहेको छ। अब यसलाई 3 गुणा गर्दाखेरि 282 रुपियाँ 39 पैसा हुन आउँछ। यही आधारमा नेप्सेले यस कम्पनीलाई चाहिँ न्यूनतम 94 रुपियाँ 13 पैसादेखि अधिकतम 282 रुपियाँ 39 पैसासम्म चाहिँ ओपनिङ रेन्ज तोक्न सक्छ। यही आधारमा दोस्रो बजारमा कारोबार हुँदा पनि 94 रुपियाँ 13 पैसादेखि 282 रुपियाँ 39 पैसाको बिचमध्ये जुनसुकै मूल्यबाट पनि पहिलो कारोबार सुरु हुन सक्छ। त्यस्तै अब यस कम्पनीको आईपियो रिजल्ट कसरी हेर्ने भनेर हजुरहरूलाई प्र्याक्टिकली सिकाउनेछौँ। साथीहरू, कुनै पनि कम्पनीको आईपियो बाँडफाँड पश्चात रिजल्ट हेर्नका लागि हामीहरूले चाहिँ कम्तीमा 2-3 घन्टा जति पर्खिनुपर्ने अवस्था छ। प्रायःजसो कम्पनीहरूको आईपियो चाँडोमा 2 घन्टा र ढिलोमा 4 घन्टा समय पनि लाग्ने गरेको छ। तसर्थ नातिनुहोला, धैर्य गर्नुहोला साथीहरू। 3-4 घन्टाको अवधिमा चाहिँ हामीहरूले यस कम्पनीको पनि रिजल्ट हेर्न सक्छौँ। रिजल्ट हेर्नका लागि चाहिँ हामीहरूले 3-4वटा माध्यमबाट चाहिँ हेर्न सक्छौँ। एउटा चाहिँ मेरो सेयरबाट, दोस्रो चाहिँ यस न्यादी हाइड्रोपावर कम्पनी लिमिटेडको आधिकारिक वेबसाइटबाट, तेस्रो चाहिँ यस कम्पनीको बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलको चाहिँ आधिकारिक वेबसाइटबाट र चौथो चाहिँ मेरो सेयरले रिजल्ट हेर्नका लागि मात्रै क्रिएट गरेको वेबसाइट छ। उक्त वेबसाइटबाट हजुरहरूलाई मैले प्र्याक्टिकली रिजल्ट हेर्ने तरिका सिकाउनेछु साथीहरू। र उक्त वेबसाइटको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा पनि राखिदिनेछु। अब भने मैले हजुरहरूलाई चाहिँ मेरो आफ्नो मोबाइलको स्क्रिन सेयर गर्न लागिरहेको छु रिजल्ट कसरी हेर्ने भनेर है त। कुनै पनि कम्पनीको आइपिओ रिजल्ट हेर्नका निमित्त हामीहरूले चाहिँ सबैभन्दा पहिला कुनै एउटा ब्राउजरमा गएर iporesult.cdsc.com.np भनेर टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि यसलाई सर्च गर्नुहोला। यसलाई सर्च गरिसकेपछि यहाँ सबैभन्दा माथि देखाएको iporesult.cdsc.com.np मा फेरि टच गरिदिनु होला। त्यसपछि हाम्रो अगाडि चाहिँ यसलाई टच गर्नुभयो भने हाम्रो अगाडि यस्तो इन्टरफेस खुल्छ र यहाँ सबैभन्दा माथि सेलेक्ट कम्पनी भनेर देखाएको छ। हजुरहरूले कुन कम्पनीको रिजल्ट हेर्न चाहनुहुने हो सोही कम्पनीको नाम राख्नुपर्ने हुन्छ। जस्तो मैले यहाँनिर चाहिँ केही दिन अघि मात्रै मैले सानिमा लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ भरेको थिएँ, यसको नाम राख्दैछु। त्यसपछि यसको मुनि 6 डिजिट बिओआइडी भनेको छ, आफ्नो चाहिँ डिम्याट नम्बर राख्नुहोला। अनि त्यसपछि यहाँनिर भ्यू रिजल्ट भन्ने सेक्सन रहेको छ, यसमा टच गरिदिनु होला साथीहरू। त्यसपछि देख्न सक्नुहुन्छ कङ्ग्रेचुलेसन एलोटेड क्वान्टिटी 10 भनेर देखाएको छ। यदि हजुरहरूलाई आइपिओ परेको छ भने यस्तै हरियो अक्षरले चाहिँ लेखेको हुन्छ साथीहरू, परेको छ भनेर एलोटेड भनेको हुन्छ। यदि हजुरहरूलाई परेको छैन भने जस्तै मैले यहाँनिर चाहिँ केही दिन अघि मात्रै यो सिडिपी हाइड्रो पावरको आइपिओ भरेको थिएँ। अब त्यसपछि यसलाई भ्यू रिजल्ट गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ sorry not allotted for the entered BOID भनेको छ। परेको छैन भने रातो अक्षरमा चाहिँ यसरी परेको छैन, not allotted भनेर देखाएको हुन्छ साथीहरू। यसै गरी हजुरहरूले चाहिँ कुनै पनि कम्पनीहरूको आइपिओ रिजल्ट हेर्न सक्नुहुन्छ साथीहरू। यदि यहाँहरूलाई आइपिओ परेको छ भने यहाँहरूलाई चाहिँ बधाई दिन चाहन्छु। यदि हजुरहरूलाई आइपिओ परेको छैन भने पुनः परोस् भन्ने शुभकामना दिँदै बिदा चाहन्छु। धन्यवाद।